नमस्ते, आज हामी नेपाली सेयर बजारको अलि भित्री कुरा गरौँ है त। आइपिओको जुन लटरीको हल्ला छ नि, त्यसभन्दा पर नेप्सेमा के के लुकेको छ, आउनुहोस् नजिकबाट हेरौँ। ल सुरु गरौँ।
आजभोलि हेर्नुहोस् त, आइपिओ भर्ने कुरा त एउटा राष्ट्रिय उत्सव जस्तै भएको छ, होइन? चिया पसल होस् वा अफिसको गफगाफ, जताततै यसकै चर्चा। धेरैका लागि त सेयर बजार भनेको सजिलै पैसा कमाउने एउटा चिट्ठा जस्तै पो भइसक्यो।
अब यही सबैभन्दा चलेको धारणा कि आइपिओ पर्यो कि चिट्ठा पर्यो, पैसा कमाउन कति सजिलो छ भन्ने जुन भ्रम छ नि, त्यसलाई अलिक केलाएर हेरौँ न। के साँच्चै कुरा त्यस्तै हो त?
ल हेर्नुहोस्, यो चिट्ठावाला सोचलाई केले बल दिन्छ भन्ने कुरा यहाँ प्रष्टै देखिन्छ। 100 रुपियाँमा किनेको सेयर बजारमा आउने बित्तिकै ह्वाट्टै बढेर 2500 रुपियाँ। अब यस्तो भएपछि कसलाई लोभ लाग्दैन र, होइन? यही ठूलो मूल्यको उफ्राइले त हो नि मान्छेलाई तानेको।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। 100 रुपियाँमा निस्केको सेयर 2500मा किन्ने मान्छे चाहिँ को होला त? हामीले के बुझ्नुपर्छ भने हरेक आइपिओ विजेताको पछाडि त्यही सेयरलाई यति चर्को मूल्यमा किन्ने अर्को कोही लगानीकर्ता पनि त हुन्छ नि।
हो, यहीबाट सुरु हुन्छ बजारमा तातो आलुको खेल। सुरुमा आइपिओ पर्ने लगानीकर्ताहरूले त्यो अत्याधिक महँगो भएको सेयर दोस्रो बजारका अरूलाई पास गरिदिन्छन्। अनि त्यो आलु पास हुँदै जान्छ र अन्तिममा जसको हातमा पर्यो उही नै पोलिने हो।
ल, यो त भयो लगानीकर्ताको व्यवहारको कुरा। अब अलिक गहिरिएर बजारको जगमै रहेका केही संरचनात्मक कमजोरीहरूतिर लागौँ है त। स्रोतमा उल्लेख गरिएको यो उदाहरण एकदमै सटिक छ। हाम्रो सेयर बजारको पूर्वाधार, मतलब यसको सिस्टम, तीन पाङ्ग्रे टेम्पो जस्तै छ रे। मतलब चल्न त चल्छ, गुड्छ, तर यो भित्रैदेखि एकदमै अस्थिर छ, भरपर्दो छैन।
अब त्यो टेम्पोको कुरा गर्दा यसका दुईवटा एकदमै महत्त्वपूर्ण पाङ्ग्राहरू नै छैनन् भन्दा हुन्छ। पहिलो, सेटलमेन्ट ग्यारेन्टी फन्ड। यसले के गर्छ भने कसैले सेयर किनेर पैसा तिरेन वा बेचेर सेयर दिएन भने बजारलाई जोगाउँछ। त्यो चाहिँ लगभग पञ्चर भइसक्यो। अनि दोस्रो, अक्सन मार्केट, जसले नबिकेका सेयरलाई व्यवस्थापन गर्छ, त्यो त छँदै छैन। यसको सोझो अर्थ के हो भने हाम्रो बजारमा कुनै ठूलो गडबड भयो भने त्यसलाई सम्हाल्ने बलियो सुरक्षा प्रणाली नै छैन।
बजारको पूर्वाधारको कुरा त छँदैछ, हामी लगानीकर्ताको व्यक्तिगत जानकारी पनि कतिको सुरक्षित छ त? यो अर्को लुकेको तर एकदमै गम्भीर जोखिम हो, हाम्रो डेटाको सुरक्षा र सार्वभौमिकताको प्रश्न।
एकछिन सोचौँ त, हामी लाखौं नेपालीले चलाउने मेरो सेयरको त्यो सबै संवेदनशील वित्तीय जानकारी, हाम्रो लगानीको हरेक विवरण आखिर कहाँ स्टोर भएर बसेको होला?
जवाफले धेरैलाई चकित पार्न सक्छ, भारतको बेङ्गलोरमा। हो, हामी लाखौं नेपाली लगानीकर्ताको अति महत्त्वपूर्ण डेटा हाम्रो देशको सीमा बाहिर विदेशी भूमिमा रहेको सर्भरमा राखिएको छ।
भनेपछि मुख्य कुरा के हो भने यसले हाम्रो डेटाको गोपनीयता, सुरक्षा र समग्रमा नेपालको पुँजी बजारको लागि नै एउटा रणनीतिक कमजोरी खडा गर्छ। कुरा सिधा छ, नेपालीको डेटा नेपालमै हुनुपर्छ।
अब अर्को एउटा एकदमै लोकप्रिय लगानी क्षेत्र जलविद्युततिर लागौं। यहाँ यस्तो जोखिम लुकेको छ जसको बारेमा सायद धेरै लगानीकर्ताहरूलाई अत्तो पत्तो नै छैन।
नेप्सेमा भएका लगभग सबै हाइड्रोपावर कम्पनीहरू बुट मोडलमा बनेका छन्। यो भनेको के हो? बिल्ड, ओन, अपरेट, ट्रान्सफर, अर्थात् बनाउने, केही समय स्वामित्व लिने, चलाउने र अन्त्यमा सरकारलाई हस्तान्तरण गर्ने। सामान्यतया यो अवधि 30 वर्षको हुन्छ। 30 वर्षपछि त्यो आयोजना सरकारलाई बुझाइन्छ र त्यसपछि त्यो कम्पनीमा भएको निजी लगानीको मूल्य शून्य हुन्छ।
यो टाइमलाइनले देखाउँछ कि कसरी एक सामान्य लगानीकर्ता जानकारीको अभावमा फस्न सक्छ। कल्पना गरौँ, कुनै आयोजनाको 28औं वर्ष चलिरहेको छ र कसैले एकदमै महँगो मूल्य तिरेर त्यो कम्पनीको सेयर किन्यो। अब उसलाई के थाहा, अबको जम्मा 2 वर्षमा त्यो सेयरको मूल्य शून्यमा झर्दैछ भनेर।
हो, त्यो 30 वर्षीय अवधि सकिएपछि त्यो सेयरको मूल्य एउटै हुन्छ, शून्य, ठूलो जिरो। किन? किनभने कम्पनीको सबै सम्पत्ति त सरकारको नाममा गइसक्यो, सेयरधनीको हातमा केही पनि बाँकी रहँदैन।
अब यी सबै कुराहरू हेर्दा सबैभन्दा रोचक कुरा के छ भने यी जति पनि जोखिमहरू छन् नि, ती सबै एउटै कुरामा आएर जोडिन्छन्। त्यो हो लगानीकर्ताको ज्ञान र मानसिकता। हाम्रो बजारलाई वास्तवमा केले चलाउँछ त? हेर्नुहोस् त, कम्पनीको वास्तविक वित्तीय अवस्था, त्यसको फन्डामेन्टल भन्दा पनि हल्ला र मान्छेहरूको मनोविज्ञानले बजारलाई बढी डोर्याइरहेको देखिन्छ। यसले बजारलाई लगानीको ठाउँभन्दा पनि जुवाघर जस्तै बनाइदिन्छ।
त्यसो भए प्रश्न उठ्छ, हल्ला र अनुमानले भरिएको यस्तो बजारमा सत्य कसरी पत्ता लगाउने? सही निर्णय कसरी लिने? यसको एउटै जवाब छ। यी सबै जोखिमहरूसँग लड्ने सबैभन्दा शक्तिशाली हतियार भनेकै ज्ञान हो। हल्लाको पछि दौडिने सट्टेबाज बन्नुको सट्टा आफूलाई शिक्षित बनाएर एक जानकार लगानीकर्ता बन्नु नै सुरक्षित रहने एक मात्र बाटो हो। यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लगानीबारे सिक्ने र आफूलाई बलियो बनाउने यो यात्रा जारी राख्न हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्न नभुल्नुहोला र थप जानकारीका लागि हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोस्।